कृष्ण साहुको छोरो माग्न आएको थियो भने होइन।
आएको हो नि, त्यो फटाको श्रीमती हुनुभन्दा त
एकदम कहाँ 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 होइन होइन होइन,
मक्ख मक्ख पारा त होइन नि। अहिले मलाई चाहिँ रिलेट गर्छ क्या त्यो कुराले, ए सरले यो भनेको रहेछ, यो रहेछ भने। अब अहिले चाहिँ अब काम गर्ने सिलसिलामा त्यो कुराहरू थाहा हुँदै गयो।
म रोएँ, धेरै आँसु त निक्लिएन होइन।
यहाँसम्म मलाई ल्याउन अथवा यो क्षेत्रमा मलाई यो सुटिङमा ल्याउने पुऱ्याउनुदेखि लिएर घरको काममा सपोर्टदेखि लिएर एकदमै उहाँको ठुलो आशीर्वाद छ मलाई।
अनि अब त्यसलाई रमाइलो पक्ष पनि मान्छु, दुःख पनि मान्छु। मैले 3 पल्ट मुडुलाउनु पऱ्यो क्या त्यो कपाललाई।
दिमागले काम गरेको थिएन कि मलाई एकदमै गाह्रो भएको थियो। मैले भने पनि मलाई गाह्रो भयो। अब मैले धेरै टेक खाने चाहिँ कारण यो है।
म्यामले भनिहाल्नु जस्तै उहाँ त 4 दिनसम्म चाहिँ कन्टिन्यू चाहिँ के छ भन्दाखेरि रातभरि चाहिँ ओभरनाइट सुटिङ।
अब होला नि त हाम्रो पनि केही न केही त, निराश हुनुहुन्न, जहिले पनि आफूभन्दा तलकोलाई हेर्नुपर्छ।
दुवैजनालाई स्वागत छ।
धन्यवाद धन्यवाद सर।
धन्यवाद, thank you so much.
अब कतिको हाँस्नुभयो, कतिको रुनुभयो? म पहिला सीता भाउजूतर्फ जान चाहेँ, किनभने तपाईँभन्दा हामी अगाडि बसेर हेरेका थियौँ, हामीले त एकदमै इन्जोय गऱ्यौँ, हाँस्यौँ, रोयौँ। तपाईँ पनि पछाडिबाट बोलिरहनु भएको थियो।
मैले कोही बेला हाँसी पनि म पनि रोएँ पनि, मलाई नि छोयो आफूले गरे देखेर आफैलाई अब आउँदो रहेछ कोही कोही बेला। मन त हो, म पनि मान्छे नै हो होइन, छुँदो रहेछ, म नि रोएँ बेला बेलामा। हजुर,
त्यो साइड साइडमा बसेर मान्छेले हुटिङ गरिराख्दाखेरि, हाँस्दाखेरि, रमाइलो गर्दाखेरि, रुँदाखेरि कस्तो हुँदो रहेछ भाउजू?
म त यो सपना हो कि विपना हो कि मैले गरेकै हामीले गरेकै कामले यो यस्तो हुटिङ आएको हो कि के हो के हो जस्तो एकछिन त कस्तो कस्तो भइरहेको थियो। अब खुसी लाग्यो, पक्कै हुनुपर्छ।
दाइ तपाईँलाई चाहिँ
हजुर, मलाई जस्तै अब मैले अब समग्र फिल्म हेर्दाखेरि चाहिँ हाँस्ने ठाउँ पनि जस्तै म्यामको एक्टहरू छ, त्यहाँ पनि हाँसियो, अरूले पनि गर्नुभएको छ त्यहाँ पनि हाँसियो। अनि भावुक हुने सिन पनि मैले पाएँ। अब त्यो सिन होइन हामी आफैले गरेको हो र पनि त्यो त्यही त कथा यसरी बुनिदिनु भयो कि त्यो प्लट यसरी निर्माण भयो कि होइन, आफैले गरेको कुरो पनि फेरि रिलमा के अरे पर्दामा हेर्दाखेरि चाहिँ भावुक हुने ठाउँ पनि भेटेँ, रमाइलो ठाउँ पनि भेटेँ।
रुनुभयो कि रुनु भएन तपाईँ आफै चाहिँ?
म रोएँ, धेरै आँसु त निक्लिएन होइन, रुन चाहिँ रोएँ, फिल्ममा निकालियो, रोएँ मनमनै।
आँसु जति फिल्मले निकाल्नु भयो। साइड साइडको मान्छेहरू हेर्नु भएको थियो त, जो तपाईँको साइडमा बसिरहनु भएको थियो होला, हुटिङ गर्नु भएको थियो, रुनु भएको थियो, के पाउनु भएको थियो?
हामी चाहिँ अगाडि नै बस्यौँ, अनि त्यसपछि साइड साइडमा हामी कलाकार नै धेरै जसो एक्टरहरू नै थियौँ। अनि पछाडिबाट हुटिङ आएको चाहिँ सुनिरहेको थिएँ मैले, अनि खुसी लागेको थियो, आहा त्यो एप्रिसिएसन हुन्छ नि फिल्मले पाएछ भन्ने जस्तो खुसी एकदम गदगद थिएँ म चाहिँ।
अब सीता भाउजूको सम्भवतः पहिलो फिल्म हो नि,
मैले छक्का पन्जा 2मा गरेको थिएँ,
यो लिड रोलमा चाहिँ
यो पहिल्यै हो, पहिलो।
अफर आउँदाखेरिको अलिकति माहौल सम्झिनुहोस् न। अफर आउँदाखेरि तपाईँ यो भूमिका छ, तपाईँलाई हामीले अफर गरेका छौँ भनेर कसरी गर्नुभएको थियो, के भन्नुभएको थियो? तपाईँ चाहिँ कतिको होइन नगरौँ भन्ने भएको थियो कि गरौँ, अलिक च्यालेन्जिङै होला भन्ने भएको थियो कि के थियो?
यस्तो म बिमारी भएर हेल्थले साथ नदिएर सकिगयो नि छोडेर बसिरहेको थिएँ। अब सकिगयो नि गर्नुपर्छ भन्ने सोच्दै थिएँ, यताबाट फोन आयो सिरिजको लागि, सिरिज अनि स्टोरी गएँ, भेट्न गएँ, यहाँ बोलाउनु भयो भक्तपुर आउनुहोस् न म्याम, हजुरलाई एउटामा हामीले चाहिँ कास्ट गर्न खोज्यौँ भनेर भन्नुभएको थियो। ठिक छ, अब कस्तो रहेछ हेरौँ न त भनेर म गएँ। मैले त्यो अलि सरसर्ती अलिकति स्क्रिप्ट पढेँ, पढ्दा मलाई एकदम छोयो, यो मैले गर्नुपर्छ भन्ने भयो। अनि मैले उता चाहिँ म अलि समय एउटा काम गर्दैछु, त्यसको लागि सरी म पछि आउँछु है भने, अनि यो गर्नु थालेँ।
सकिगयो निमा।
हजुर, सकिगयो।
कतिपय कुराहरू तपाईँ हाम्रै जीवनमा त्यो भोगेका दृश्यहरू पनि चलचित्रले सम्झाइदिन्छ क्या, भावुक पनि बनाइदिन्छ, हँसाइदिन्छ पनि। तपाईँले पनि आफ्नो विगत कसरी सम्झिनुभयो? कहीँ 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 न कहीँ आफ्नो विगत पाउनुभयो कि पाउनु भएन?
यो धेरै ठाउँ मलाई मसँग रिलेटेबलै हो, धेरै कुराहरू मलाई त्यति अभिनय गर्न गाह्रो पनि भएन, किनभने कति कुरा मैले भोगिराखेकै हो। भएर मलाई धेरै ठाउँ पाएँ पनि, म पाएँ, म नभए मेरो छोराछोरी पाएँ, मेरो बुवा मम्मी पाएँ, छरछिमेकी पाएँ, धेरै पाएको छु।
केदार दाईलाई चाहिँ पाउनु भएन?
केदार दाईलाई श्रीमानलाई पाएँ, किन नपाउनु, ठाउँ ठाउँमा पाएँ।
तपाईँले चाहिँ दाई कतिको अब कसरी आएको थियो अफर, होइन अलिक च्यालेन्जिङ हुन्छ कि अब भन्ने थियो कि के थियो, कस्तो थियो?
जस्तै हाम्रो डिरेक्टर साहबसँग मैले पहिला पनि काम गर्न पाएको थिएँ। यो अपराध कथामा बनेका सिरिजहरू थिए त्यति बेला, क्राइम पेट्रोल, त्यो दुर्भाग्यवश हामीले खिचिसकेर एडिटिङ भइसकेको कुरो अन एयर हुने बेलामा चाहिँ ठ्याक्कै स्टप भयो। त्यति बेला काम गरेको थिएँ। अनि उहाँको काम गराइ मलाई एकदम राम्रो, पृथक अरूभन्दा चाहिँ लागेको थियो। अनि उहाँले नै चाहिँ दाइ यस्तो छ भनेर अप्रोच राख्नुभयो, कथा छ पढ्न आउनुहोस्, के अरे बसेर सुनौँ के छ विचार भन्नुभयो। अनि अब डाइरेक्टर त मनपर्ने, अनि कथा जुन उहाँले चाहिँ सुनाउनु भयो त्यो पनि राम्रो लाग्यो। अनि ती कथामा भएका पात्र जुन लीलाबहादुर छ हामीले हेऱ्यौँ, अनि त्यो लगभग लगभग हजुरले सोध्नुभयो नि त कतिको रिलेटेबल छ भनेर, लगभग त अब म पनि मिडल क्लास फ्यामिली भएको हुनाले धेरै जस्तो चाहिँ आधा उधी चाहिँ के छ भन्दाखेरि मेरै कथा भनेको हो कि मै पो हो कि भने जस्तो फिल भयो मलाई। त्यसरी त्यो कथा पनि मन पर्यो, म त्यसरी जोडिएँ र अनि त्यही रिलेटेबल पनि त्यो कुरो भयो, त्यसरी भन्छु।
दिदी त कडा पाउनुभयो तपाईँले, दिदी त कडा पाउनुभयो।
हजुर? दिदी कडै पाएँ, दिदी कडै पाएँ।
रियलको दिदी चाहिँ कस्तो हुनुहुन्छ?
रियलको दिदी अब राम्रो हुनुहुन्छ, त्यस्तो हुनु न अब क्यारेक्टर के अरे यता एक्टर दिदी पनि रियलमा राम्रै हुनुहुन्छ, त्यो सिचुएसन त्यस्तो मात्रै भएर त्यहाँ कडा त्यो कडा उहाँ
उहाँको अभिनय पात्र त्यो हो, पात्र त्यो मेन चाहिँ मान्छेभन्दा नि पात्र चाहिँ हो।
अनि त्यो आधारले चाहिँ रियलमा ठिक हुनुहुन्छ दिदी, जस्तो मायालु दिदी हो, दिदीबहिनीहरू हुन्छन् त्यस्तै हुनुहुन्छ दिदी।
तपाईँले चाहिँ अब तपाईँको आमाजु आउनुभयो, आमाजु हो नि त उहाँ, कस्तो छ भाउजू
आमा चाहिँ मेरो यस्तो रियलमा चाहिँ नन्दा आमाजु चाहिँ हुनुहुन्छ, तर अङ्कलको ठुलबुवाको छोराछोरी हुनुहुन्छ, तर केदार सरको आफ्नै दिदीबहिनी चाहिँ होइसिन्।
तपाईँको रियलमा चाहिँ क्या आमाजु आउनुभयो, नन्दा आमाजु भनौँ न।
अनि त्यो भएर मलाई त्यति त्यो धेरै उ भएन, के आत्मीयता त्यो के के हुन्छ भन्ने नै त्यो मैले त्यति स्वाद त्यो स्वाद यहीँ मात्र चाख्न पाएँ, घरमा चाहिँ त्यो छैन क्या।
जे भयो नि एकदम आत्मीयता नै भन्ने चाहिँ छैन, जति यहाँ देखिन्छ त्यो अब चलचित्र गर्ने भन्दै गर्दाखेरि तपाईँको अपोजिटमा को हुन्छ भनेर थाहा पाउनु भएको थियो या पहिला तपाईँलाई अफर गर्दै गर्दा अपोजिटमा को हुने नि त भएको थिएन, अनि पछि उहाँ हुने भन्ने थाहा पाएपछि तपाईँको के सोच्नु भएको थियो, अनि यो चलचित्र गरिसकेपछि कस्तो पाउनुभयो व्यक्तिगत रूपमा उहाँ भाउजूलाई?
मलाई यो गर्दै गर्दा होइन, चलचित्र गर्नुभन्दा अगाडि हामीले चाहिँ वेब सिरिज गरेको थियौँ, त्यहाँदेखि जोड्न चाहन्छु होइन। अनि वेब सिरिज गर्दाखेरि चाहिँ सुरुमा बोलाउँदाखेरि चाहिँ को हुनुहुन्थ्यो, जोडी भएर को हुनुहुन्थ्यो भन्ने मलाई थाहा थिएन। अनि हुनसक्छ मैले जानकारी मेरो कानमा परेन भनिस। अनि पछि चाहिँ म्याम हुनुहुन्छ भन्ने थाहा पाएँ मैले। अनि म्यामलाई चाहिँ पहिला पनि मैले उहाँको प्ले हेरिसकेको थिएँ थिएटरमा चाहिँ। अनि colder than ice अनि यस्तै के दुई तिनवटा नाटकको सम्मिश्रण एउटा प्याकेज भएर चाहिँ उसमा चाहिँ 32 पुतलीमा नाटक भएको थियो, मेरो दाइले डाइरेक्सन गर्नुभएको थियो।
आसन सरले
अनि म हेर्न जाने सौभाग्य पाएको थिएँ। त्यति बेलै चाहिँ अब उहाँ एक्टर्स स्टुडियोबाट हुनुहुन्थ्यो, अनि उहाँ सबै साथीहरूले राम्रो काम गर्नुभएको थियो। अनि उहाँलाई त्यति बेलै म परिचित भएको थिएँ। उहाँ हुनुहुन्छ भन्दाखेरि म धेरै खुसी थिएँ एकदम। कहाँ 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 होइन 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 कहाँ आकाशबाट, किन भन्दाखेरि अब साँच्चै नै उहाँ अब नोन फेस हो नि त नि होइन, नोन फेससँग काम गर्न पाउनु मेरो लागि धेरै ठुलो कुरो भएको थियो, धेरै खुसी भएको थिएँ।
मक्ख पारा त होइन नि,
अनि पर्सनल लाइफमा पनि उहाँको के छ भन्दाखेरि मलाई एकदमै सहयोगी भावनाको होइन, कुरा बुझिदिने होइन, के छ त कस्तो छ बुझिदिने, अनि हम्बल विनम्र मैले पाएको छु होइन। काम गर्न पनि त्यत्तिकै सजिलो उहाँसँग होइन, ट्युनिङ मिलिहाल्ने मैले त्यस्तो पाएको छु उहाँलाई।
जस्तो अब भाउजू तपाईँले पहिला मेरी बासे गरिसकेपछि ओहो गाह्रो हुँदो रहेछ भनेर अभिनय सिक्नु भएको होइन, उहाँ पनि थिएटरकै मान्छे, तपाईँले पनि थिएटर गर्नु पनि भयो। त्यो थिएटर गर्दै गर्दाको यादहरू चाहिँ यो सानो संसार गर्दाखेरि आयो कि आएन? किनभने जब जुन तपाईँले थिएटर गर्नुभयो नि त्यसको फाइदा त यसमा देखिन्छ, तपाईँले त्यो जीवन्त पनि गर्नुभएको छ, कतिको त्यो सम्झिनु भयो?
त्यो धेरै याद आयो। जस्तो मैले त्यतिखेर चाहिँ साँच्चै भन्नुपर्दा चाहिँ म एकदम गृहिणी मात्रै भएर बसेको थिएँ त्योभन्दा अगाडि, र त्यहाँ जाँदाखेरि अझ मैले कति कुरा बुझेको थिइनँ कि र थिएटरमा भन्दा पनि त्यो इङ्ग्लिस वर्डहरू कम आउने मलाई, अनि त्यसले गर्दा कति कुरा बुझ्थेँ कति कुरा बुझ्दिनँ थिएँ। अब अहिले आफूलाई त्यतिखेर अहिले मलाई चाहिँ रिलेट गर्छ क्या त्यो कुराले, ए सरले यो भनेको रहेछ यो रहेछ भने। अब अहिले चाहिँ अब काम गर्ने सिलसिलामा त्यो कुराहरू थाहा हुँदै गयो। त्यो धेरै कुराहरू त्यहाँबाट मलाई अहिले बुझेर ए यो भनेको रहेछ यसो गर्नुपर्ने छ भन्ने चाहिँ धेरै कुरा चाहिँ प्लस गरेछ थिएटर।
अब त्यो सुटिङको दौरानमा पनि गाह्रो साह्रो भयो होला, कुनै कुनै सिनहरू त एकदमै त्यो ऊ छ नि, के छ त्यस्तो त्यो माहौल के थियो सुटिङको, कसरी गर्नुभयो त्यसो? म त यो काठमाडौँ एरिया उपत्यका वरिपरि नै गर्नुभएको छ तपाईँहरूले।
हजुर हजुर, एकदमै गाह्रो भएको थियो। कुनै कुनै दिन चाहिँ यस्तो भयो, जस्तो मलाई नाइट काम गर्ने एकदम गाह्रो हुन्छ कि, डेमा चाहिँ म गर्न सक्ने, नाइट काम गर्नु भनेपछि मलाई एकदमै गाह्रो हुने। अनि कोही कोही दिन त त्यो रेगुलर हामीलाई कति 3-4 दिनसम्म नाइट हुँदाखेरि चाहिँ दिमागले काम गरेको थिएन क्या, मलाई एकदमै गाह्रो भएको थियो। मैले भने पनि मलाई गाह्रो भयो, अब मैले धेरै टेक खाने चाहिँ कारण यो है, अब मलाई मेरो एकदम झनन्न भइरहेछ भन्थेँ। त्यतिखेर चाहिँ अब मलाई नाइट गर्न चाहिँ अलिक गाह्रो हुन्छ, अरू त त्यस्तो गाह्रो भएन, त्यो वातावरण नै त्यस्तो गाह्रो भएन कि एकदमै एकअर्काले सहयोग गर्ने, जस्तो मेरो उहाँ सरले त्यस्तै, छोरीहरूले त्यस्तै, अब त्यो माहौलै त्यस्तै भइदियो कि सिद्धार्थ सरले नि मजाले हामीलाई चाहिँ समय दिएर तपाईँ यसरी फिल्ममा आउनुहोस् भनेर सहज वातावरण बनाइदिनु भएको थियो, त्यस्तो गाह्रो भएन।
तपाईँको चाहिँ तपाईँले चाहिँ अब त्यो सेटमा काम गर्दै गर्दाखेरि कतिको गाह्रो साह्रो के अप्ठ्यारो, कति रमाइलो, दुःख सुख?
हजुर सर। हजुर नै रमाइलो पनि धेरै गऱ्यौँ। सबै क्रु कास्टहरू जति पनि टेक्निकल र हामी कलाकार साथीहरू थियौँ, एक्टरहरू थियौँ, रमाइलो एकदम एउटै फ्यामिली जस्तो भएर काम गऱ्यौँ, रमाइलो पनि भयो। अनि अब दुःख पनि अब हुन्छ, काम गर्दाखेरि दुःख भइहाल्छ, नहुने होइन। म्यामले भनिहाल्नु जस्तै उहाँ त 4 दिनसम्म चाहिँ कन्टिन्यू चाहिँ के छ भन्दाखेरि रातभरि चाहिँ ओभरनाइट सुटिङ गर्ने, दिनमा चाहिँ अनि अब दिनमा कसलाई कसलाई निन्द्रा लाग्छ त पहिलो कुरो होइन, राति सुत्ने बानी भएकोलाई दिउँसो निन्द्रा लाग्दैन।
एक घन्टा
अनि अब उहाँले 4 रात कन्टिन्यू गर्नु, मैले पनि 3 रात गरेँ। अनि त्यो अलिकति असहज चाहिँ त्यो निन्द्रा नपुग्दाखेरिको त्यो दिमागले काम नगर्ने अथवा चाहिँ त्यो भन्ने किसिमको चाहिँ त्यो भयो, खुल्न नसक्ने।
अलिक खुल्न नसक्ने, अभिनय पनि गाह्रो हुने चाहिँ
अनि त्यसपछि अब जस्तै अब हाम्रो सुटिङ चाहिँ तपाईँलाई यो मनसुनको टाइममा थियो, पानी पर्दाको बखत थियो, त्यसले पनि अलिकता चाहिँ टाइममा हामीलाई सघाउन दिएन र भनेको टाइममा चाहिँ भनेको दिनमा चाहिँ सेड्युल अनुसार चाहिँ हामीले चाहिँ सुटिङ सघाउन पाएनौँ भने हामीले पछि पछि सार्यौँ। अनि अब त्यसलाई रमाइलो पक्ष पनि मान्छु, दुःख पनि मान्छु। मैले 3 पल्ट मुडुलाउनु पऱ्यो क्या त्यो कपाललाई, यो टाउकोलाई एउटै सिनको लागि, त्यो बिहेको सिनमा
एउटै सिनको लागि।
बिहेकै
छ।
त्यो बिहेको जुन सिन छ।
अनि त्यो म दुइटै पक्ष मौसमले च्यालेन्ज दियो, त्यसलाई रमाइलो पनि मान्छु र मैले 3-3 पल्ट चाहिँ कपाल खौरिनु पनि पऱ्यो।
मौसमले च्यालेन्ज दियो हामीलाई, अरू त होइन।
त्यो एउटा दुःखदायी कुरो पनि छ, रमाइलो पनि छ।
जस्तो भाउजू एउटा क्वेसन छ मेरो होइन। अब तपाईँको केदार सरहरूको हामीले स्ट्रगल फेजको कुराहरू धेरै सुनिरहेको होइन। म अघि यहाँ निस्किँदै गर्दा एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, यो मुभी मैले एक्लै मोबाइलमा हेर्नु पऱ्यो भए चाहिँ म हेर्न सक्थिनँ, म ढलिसकेको हुन्थेँ होला भन्दै जानुभयो कि होइन। तपाईँलाई चाहिँ तपाईँ यो मुभी एक्लै बसेर हिजोको दिनको आफ्नो स्ट्रगल लाइफ सम्झेर यो मुभी हेर्न सक्नुहुन्छ?
म सक्छु, मलाई त्यस्तो लाग्दैन। जस्तो बिमारी पर्दा चाहिँ मलाई अलिक गाह्रो हुन्छ, जस्तो सङ्घर्षशील मान्छेको जिन्दगी नै त्यही हो, उतार चढाव होइन, सुख दुःख सबैको मिश्रण फल हो। सक्छु म, मैले भोगेको कुरा भएर मलाई त्यस्तो गाह्रो हुँदैन।
जस्तो आज हामीले विशेष गरी तपाईँहरू अन्य अन्य प्रिमियरहरूमा पनि तपाईँ र दाईसँगै आउनुहुन्थ्यो, केदार दाई। आज चाहिँ हामीले तपाईँलाई मात्र भेट्यौँ, केदार दाई किन आउनु भएन? खास केही कारण हो कि?
यस्तो केदार सर चाहिँ अमेरिका हुनुहुन्छ, उहाँ नआए पनि उहाँ यहाँसम्म मलाई ल्याउन अथवा यो क्षेत्रमा मलाई यो सुटिङमा ल्याउने पुऱ्याउनुदेखि लिएर घरको काममा सपोर्टदेखि लिएर एकदमै उहाँको ठुलो आशीर्वाद छ मलाई। उहाँले उहाँबाट नि भनिरहनु भएको छ, ल राम्रो गर, बेस्ट अफ लक हो, तिमीलाई आशीर्वाद छ, जाऊ। मलाई यस्तो प्लेन डिले भएको कारणले आउनु नपाएको, आज 4 बजे ल्यान्ड हुने थियो, 4 बजे ल्यान्ड हुने थियो।
ए आउने नै थियो।
अनि
सम्भवतः यो कुराकानी गर्दै आइसक्नुभयो कि?
घरमा आइसके जस्तो पनि मलाई फिल भएको छ। अघि यहाँ म आइपुग्दा चाहिँ म दिल्ली आइपुगेँ भन्नुभएको थियो, म्यासेज आएको थियो दिल्लीमा ऊ भयो भनेर। न अहिले आइसक्यो हो कि अझ छैन, कुरा चाहिँ भएको छैन, त्यति हो। त्यहाँ पनि अझ ऊ छ, ट्रान्जिट छ 7 घन्टाको, त्यो भएर सायद आउनु भएको छैन पनि होला।
जस्तो अब यही खालको घटना परिघटनाहरू चाहिँ तपाईँहरूले समाजमा कतिको देख्नुहुन्छ, पाउनुहुन्छ, कतिको यो खालका घटनाहरूबाट परिचित हुनुहुन्छ, यतिसम्म पनि हुन्छ है भन्ने त्यस्तो के छ?
धेरै कति कुरा त मसँगै रिलेटेबल छ र मसँग यदि छैन भने मैले वरपर देखेको छु। कति कुरा मेरो छोराछोरीसँग रिलेटेबल हुन्छ, कति कुराहरू छरछिमेकको बुवा मम्मीसँग हामी अलिकति अगाडिको भएर धेरै कुराहरू चाहिँ त्यो बच्चाको पात्र चाहिँ हामी नै पर्छौँ कि होइन। बुवा मम्मीलाई त्यो समस्या परेहरू चाहिँ त्यो हामी आफैसँग रिलेटेबल नै छ।
फिल्ममा उतार चढाव होइन, काहीँ झै झगडा, काहीँ द्वन्द्व, काहीँ हाँसो, काहीँ रोदन छँदैछ। त्यो तपाईँहरूको क्लाइमेक्स सिनले झनै मान्छेलाई एकदमै भावुक बनाइदिन्छ क्या। त्यो तपाईँहरूले चाहिँ के पाउनुभयो?
क्लाइमेक्स सिन भन्नुभयो, समग्र मैले एउटा विशुद्ध दर्शक भएर हेरेँ फिल्म। अनि विशुद्ध दर्शक भएर हेर्दाखेरि चाहिँ अब मैले खेलेको हुनाले चाहिँ भन्न खोजेँ होइन, मैले चाहिँ त्यही जोनमा बसेर म चाहिँ के छ भन्दाखेरि अब फिल्म हेर्दाखेरि मैले यताउति टाउको घुमाउनु पर्ने, कोहीसँग गफ गर्नुपर्ने त्यो मैले ठाउँ पाइनँ। त्यसको लागि कथा बुन्ने राइटर डाइरेक्टरलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। अनि क्लाइमेक्समा क्लाइमेक्स छ त्यो एकदम इङ्गेजिङ छ, त्यो चाहिँ हेरौँ चाहिँ अलिकति के भन्नु मैले होइन।
ल ठिक छ, हामी कुराकानीको लगभग लगभग अन्तिममा छौँ। जहाँ जाँदै कुनै एउटा तपाईँहरू दुईजना श्रीमान श्रीमती चलचित्रमा संवाद धेरै छन् तपाईँहरूको होइन, काहीँ उटपट्याङ खालका संवाद पनि छन्, काहीँ अलिकति बाजाबाज गरेका पनि छन्, काहीँ माया प्रेमका पनि छन्। कुनै एउटा संवाद सिचुएसन त्यो हामीले सुन्न पाउँछौँ?
पाइन्छ किन नपाउने,
ल
भयो चित्त नदुखाउने यस्तै हो। न हामीलाई कोही सघाउने मान्छे, न बाउको हात, न दाजुभाइको साथ, एक्लै 52 घुसा 53 ठक्कर खाँदै खाँदै गर्दा गर्दै नभएको त हो नि। अहिले अब होला नि त हाम्रो पनि केही न केही त। निराश हुनुहुन्न, जहिले पनि आफूभन्दा तलकोलाई हेर्नुपर्छ। सबै मिसाएँ है मैले,
ठिक छ ठिक छ, एकै ठाउँमा भन्नुभयो भने त दर्शकले फेरि
सबै भन्ने हो,
ठिक छ ठिक छ नि म्याम, कति राम्रो।
धेरै थियो दाइले बिर्सिनु।
नै ठिक छ।
ल
गफ त पनि क्या मिठो गर्छस् है। तँलाई त
गर्ने त हो नि।
तैँले तेरो बुद्धि पुग्या भए अहिले काठमाडौँमा 5वटा घर ठरिसक्थ्यो। किस्ने साउको छोरो माग्न आएको थियो भने होइन।
आएको हो नि, त्यो फटाको श्रीमती हुनुभन्दा त
जस्तो यसमा चाहिँ यो एउटा जेनेरेसन बुवा आमाको सोचाइ र छोराछोरीको सोचाइ अलिकति फरक जस्तो तरिकाले फिल्ममा देखाइएको छ। हुन त अब परम्परा कालदेखि नै बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि भनेर भन्थे होइन। यो कुरालाई चाहिँ तपाईँहरूले आफ्नो व्यक्तिगत जीवनमा अथवा आफ्नो भोगाइमा चाहिँ कतिको महसुस चाहिँ गर्नुभएको छ?
मैले अब त्यो जेनेरेसन ग्याप हुने बित्तिकै बुझाइ फरक आइहाल्दो रहेछ। अनि पुरानो पुस्ताभन्दा नयाँ पुस्ता चाहिँ प्रविधि, शिक्षा, अरू सेवा सुविधा, स्वास्थ्य अरू कुराले उनीहरू अलि चाँडै चाहिँ उनीहरूले चाहिँ ग्रोथ गर्छ, ती कुराहरू अगाडि नै पाउँछ। अनि अब त्यही हामी अब नाइन्टिजका किड भयौँ, केटाकेटी भयौँ होइन, त्यहाँदेखि हुर्केर आएको। अनि त्यो उनीहरू अलिक चाँडै नै त्यो परिपक्व भएको त्यो बुझाइमा चाहिँ त्यो इन्टेलेक्चुअलिटीमा, अनि हामी चाहिँ बिस्तारै सिक्दै आएको, हामी चाहिँ मुढे बलले गर्दै आएको। अनि त्यसपछि अब आउने पुस्ताले पनि त्यस्तै हुन्छ। मैले भन्नु खोजेको के भन्दाखेरि त्यो पक्कै पनि एउटा त्यो जेनेरेसन ग्याप भएपछि चाहिँ चलिरहन्छ अबुझाइको।
यो सर्कल चलिरहने रहेछ, यो सधैँ हुन्छ।
तर हुनुपर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ अब अभिभावक जुन चाहिँ पछाडिबाट आएका पुस्ता छन्, उनीहरूले चाहिँ हामीभन्दा चाहिँ यिनीहरू यस्तो है, यिनीहरूको कुरो सुन्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुरो अभिभावकले बुझ्नु पर्यो। नयाँ जेनेरेसनले पनि हामीभन्दा पुराना हुन् होइन, उनीहरूको जमानामा त्यस्तो कुरो थिएन होला, हामीले जे भोग्दैछौँ त्यो थिएन होला, उनीहरूको बुझाइ अर्को छ भनेर बुझिदियो भने चाहिँ त्यो जेनेरेसनमा त्यति त्यो फाटो चाहिँ अथवा त्यो अबुझाइको हुँदैन होला सीमा त्यति रहँदैन।
अब जाँदा जाँदै सानो संसार किन हेर्नुपर्छ बाबु?
अब यो
चलचित्र के हो, किन हेर्नुपर्छ दर्शकले?
यसलाई कस्तो लाग्छ भने मलाई हाम्रो नेपालमा धेरै जसो मान्छे मिडल क्लासको नै हुनुहुन्छ होला होइन, रिलेट गर्छ, त्यो कारणले पनि हेर्नुपर्छ होला।
धेरैसँग रिलेट गर्छ यो कथा।
र बाउआमाले छोराछोरीको, बाउआमाको चाहना छोराछोरीको चाहना त्यो बिचमा त्यो ऊ नहुँदाखेरि, भनौँ न संवाद नहुँदाखेरि, बसेर कुरा गर्न नसक्दाखेरिको त्यो द्वन्द्व, त्यो कुराहरू पनि बुझ्न सकिन्छ। र बच्चाहरूले कसरी चाहिँ त्यो आफ्नो चाहिँ रिस अथवा आफ्नो इच्छा चाहना नहुँदा के गर्छ त, त्यो कुराहरू पनि देख्न सकिन्छ। त्यो कारणले पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद र सफलताको शुभकामना पनि यहाँ। हस् त।
धन्यवाद। हस्, thank you.
Thank you, धन्यवाद सर।
अन्त्यमा घिमिरे परिवारलाई नै
हस्, धन्यवाद।
रिलमा र रियलमा दुवै होइन।
तपाईँको यो वर्षको लागि तपाईँहरूलाई।
Thank you sir.